हामी कहाँ पो आए सुभाष अहिले?
विष्णुद्वारी मन्दिर,
के अरे
द्वारी मन्दिर, विष्णु देवीको
विष्णु देवा मजाङ्गल के पो भाजङ्गल मन्दिरमा आएका छौँ।
देवा मन्दिर, भाजङ्गल।
यो मन्दिर र यो काठमाडौँको सेवा हो, यस्तो पशुपतिको डिजाइन सबको छ।
माकसम माकसम।
तर बालेन आएदेखि भन्थ्यो नि के विकास भयो भने यहाँ यस्तो भयो। बालेनले किन भोट पायो भन्दा यसरी पायो, यस्तो सब सूत्र भएर
देखाएको छैन, सूर्य छैन, केही छैन आज त।
केही छैन। आज घाम पनि छैन। खोइ चुनावको असर त पुरा माथिसम्म मौसममासम्म पर्दो रहेछ।
घन्टी बजिरहेको छ भन्नु न मन्दिरमा।
मन्दिरमा घन्टी बजिरहेछ, मौसम बिग्रिरहेछ, घाम छैन। के गर्नु यो चुनावको असर मौसमसम्म पर्दो रहेछ। अब सूर्यले हार्यो, सूर्य छैन, ए चिसो पानी परेर यहाँ पानी परेर
छैन छैन,
जिताउनु पर्यो अब।
यस्तो।
पानी नै पुर्यो पुर्यो होइन।
केपी बालाई चाहिँ भयो यसो जिताइदिएको भए हुन्थ्यो नि एक सिट दिएर त हौ। यति साह्रो त अन्याय त गर्नु हुँदैन त हौ। मुलीकै खामो उडाएर फालिदियो भए त कहाँ आउनुहुन्छ, घाम आउँछ? यहाँ हेर अब लु, यी बेच्चा यहाँ हेर, यहाँ सुक्खा परेको छ, यहाँ हेर, यहाँ पानी। अब मौसम अलिक घाम हुनुपर्छ।
मौसम रहिरहेको।
यति किर्तिपुर चिसो, त्यहाँ माथि पानी पारिदिएको छ। यहाँ हेर्नु, यी झन्डै प्यान्टमा अहिले लाग्यो हिलो। अनि यस्तो हुन्छ गाइस, मौसमको असर हेर्नु नि। त्यो भएर अबदेखि चुनाव हुँदा अलिकति ख्याल गर्नु होला। केपी बालेले नहराउनु, बाले पनि त गल्ती गरेको हो नि त, च्यालेन्जै दिनु पर्थ्यो त। सिरियसमा लिइहाले बालेनले, बालेनले सिरियस लिएपछि खत्तम भयो, बर्बाद भइगयो नि। नगर्नु ल बा त्यस्तो, अब च्यालेन्ज चाहिँ नदिइहाल्नु क्या। हेर्नु मौसम यस्तो राम्रो छ अहिले, राम्रै त भन्नु पऱ्यो नि होइन। अब पाएको कुरा त अब पाएको कुरा नराम्रो भन्न मिल्दैन। यहाँ यस्तो साफसुथरा हेर्नु। अब यति हाम्रो झापातिर जानुभयो भने ठाउँ ठाउँ इटरी पुग्नुपर्छ हो। ए यो त नदेखाइहाल्नु मलाई नि, यो त नदेखाउ, यो मैला होइन,
यो नभ्याएको हो यो।
यो नभ्याएको, अब यो पनि सफाइ हुन्छ नभ्याएको। यहाँ त कति राम्रो छ, चढाक चिरेक बाटोघाटो सब चढाक चिरेक छ हो, सरसफाइ छ। यस्तै सरसफाइ हुनु पऱ्यो गाइज। आज हाम्रो यहाँ प्रोग्रामको 3 दिन बित्यो, 3 दिन बितेपछि बल्ल बल्ल हाम्रो पनि होइन घैँटामा घाम लागे जस्तो तरिकाले, घाम त छैन त घैँटामा घाम लागे जस्तो तरिकाले खुट्टामा घाम लाग्यो, अलिकति तन्किने बाहिर निस्केको हामी।
र पनि खुट्टामा घाम लाग्यो।
यहाँ अब तपाईँलाई म दर्शन गराउँछु। यहाँ हाम्रो सुभाष भाइ हाम्रो है, उहाँ चाहिँ फेरि हाम्रो यहाँ शेरबहादुर देवाको ठ्याक्क नाति, उहाँ पछाडि हाम्रो ठुलो दाजु, उहाँलाई जिस्काउनु हुँदैन, फेरि उठा पटाक गर्नुहुन्छ गाइज। यो सबले पढे कहाँ पढिस् भन्दाखेरि टियु भन्छ नि, कहाँ टियु भन्छ नि, ऊ देखाउँछु, ऊ टियु त्यहाँ छ हो। अनि पुलिसले समातेर ल काठमाडौँ भन्छन् नि हो। अनि काठमाडौँ कुन स्कुल पढ्ने, खतरा पढाइ हुन्छ अरे भन्छ नि, पुरा स्ट्यान्डर्ड मेन्टेन भएको स्कुल हुन्छ अरे भन्छ नि। म देखाउँछु स्कुल। ए यहाँ हेर, यहाँ यी यस्तो हुन्छ, चडाक चिडिक छ, पुरा सरसफाइ छ एकदम होइन त। ग्राउन्ड पनि गएर सुतिहाल्नु जस्तै छ, फोहोर भनेको चिजै छैन, एक फोहोर छैन। अनि बदमासी गर्नुभयो, फटाइ गर्नुभयो भने ठुलै बदमासी गर्नुभयो, अब काम नलाग्ने खालको डन बन्नुभयो, गुन्डागर्दी गर्नुभयो भनेपछि थपाक्कै समातेर हेलिकप्टरमा हालेर पुरा सम्मान समेत दुई चार भाटा लगाउँदै हेलिकप्टरमा हालेर तपाईँहरूलाई ल्याउने ठाउँमा म देखाउँछु।
यहाँ ल्याएर राख्ने।
पुरा एकदम पुरा पुलिसले होइन, त्यो एपिएफले, आर्म्ड पुलिस फोर्सले यहाँ ल्याउँछ। हेर्नु यहाँ ऊ तैँले हेलिकप्टरको हेर्दै हुनुहुन्छ, ऊ त्यो हेलिकप्टरको ल्याएर थपक्क निलो बिल्डिङ यहाँ सब जेलसँग थुनथान गरेर फेरि त्यहाँदेखि तपाईँको त नभनौँ है, तपाईँ त कुट्दैन, तपाईँ त मेरो फलोवर्स हो नि त। बदमासी गर्नेको ढाडमा हड्डी भनेको चाहिँ छ कि छैन भन्ने शङ्का हुन्छ, मासु हड्डी बराबर।
ल बेको गाडी, बेको गाडी
बिहेको गाडी पनि यहीँबाट कुद्छ हेर्नु। अब यतिको बाटोमा चाहिँ अब बेहुलाको गाडी कुदेपछि त आनन्द भइगयो नि अब है। साफ सुथरा ठाउँमा राम्रो गाडी कुदेको होइन, नयाँ घरमा जाँदाखेरि नयाँ बाटो, चटक्क परेको बाटो है, सब नयाँ नयाँ संसार, कति राम्रो। साँझ पर्यो, मौसम यस्तो छ, उता काठमाडौँ बजार, बस पनि कुद्छ हेर्नु त, तर्काउँछ पनि। यो बसहरूसँग पुरा डराउनु पर्छ गाइज। हो।
जिरक डस्न सबैले जान्छन् त। ओ कुकुरदेखि सावधान। अरे बाफ रे बाफ रे, यो घरमा कुकुरदेखि सावधान लेखेको छ। ओ सल्लाहघारी, एकतिर सल्लाहघारी।
दुईटा एउटा
अब यो आयो हामी चोभार गेट। यो माथि छ आदिनाथ बाबाको मन्दिर, अस्ति गएर आएको थिएँ आदिनाथ।